안녕하세요 여러분들이 잘 지내시오? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज पनि म तपाईँहरू माझमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्ने वा एकदमै युजफुल हुन सक्ने तपाईँलाई चाहिँ एउटा कम्पेरिङ ग्रामरसँग सम्बन्धित भएका विषयवस्तुलाई चाहिँ उजागर गर्दैछु, जुन चाहिँ मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होला, म्यन उम्यन भर्सेस तपाईँको चाहिँ के हो त र्यमेन उर्यमेन हो। यो विषयवस्तु चाहिँ तपाईँले चाहिँ यदि प्र्याक्टिस ज्यादा गर्नुभएको छ वा तपाईँले चाहिँ क्वेसनहरूमा चाहिँ यस्तो खालको अवस्था देख्नु भएको पनि छ होला, जुन चाहिँ तपाईँ चाहिँ एउटै क्वेसनमा तपाईँको चाहिँ दुईटै अप्सन भएर आएको हुन्छ र त्यति बेला हामीले नेपालीमा पढ्दाखेरि दुईटै र्यमेन उर्यमेन म्यन उम्यनको भएको दुईटै पक्ष चाहिँ मिलेको जस्तो नेपालीमा भए तापनि कति विषयवस्तुहरूमा चाहिँ हामीले कोरियाली ग्रामर अनुसार चाहिँ फेरि छुट्टा छुट्टै अवस्थामा लाग्ने अवस्थालाई पत्ता लगाएर वा त्यो कुरालाई कन्डिसनलाई थाहा पाएर अनि म्यन उमेन लाग्ने ठाउँमा म्यन उमेन, र्यमेन उर्यमेन लाग्ने ठाउँमा र्यमेन उर्यमेन लाग्नुपर्ने अवस्थाहरू छन्। हो, आज त्यही विषयवस्तु जुन चाहिँ सम्पूर्ण तपाईँलाई चाहिँ चिनाउन मात्रै होइन, यसका हरेक अवस्थाका ग्रामेटिकली कुराहरू के के छन् त्यसलाई सम्पूर्ण रूपमा चाहिँ मैले तयार पारेर तपाईँलाई एउटा क्लास गर्दैछु। आशा गर्दछु स्किप नगरिकन बरु नोट टिप्दै यसलाई अगाडि बढाउनुहोस् र भोलिको दिनमा तपाईँले नोट बनाएका कुरा चाहिँ रिभिजन गर्न सजिलो हुन्छ। भिडियो त फेरि खोजेर गर्न तपाईँलाई अल्छी लाग्न सक्छ, तर नोट भएका कुराहरू चाहिँ तपाईँलाई चाहिँ सजिलो गरी रिभिजन गर्न सक्नुहुने भएको कारणले गर्दा नोट अवश्य राख्नुहोला। यसलाई भिडियोभन्दा पनि क्लास जस्तो लिएर अगाडि बढ्नु भने एकदम युजफुल हुन्छ भन्दै अब चाहिँ म क्लासतिर सुरु लागेँ। र योभन्दा अगाडि यदि तपाईँले चाहिँ लाइक सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्नु साथसाथै अब चाहिँ म सुरु गरेँ हाम्रो क्लासतिर, जुन चाहिँ आजको विषयवस्तु छ म्यन उम्यन भर्सेस र्यमेन उर्यमेन, ठिक छ, जुन चाहिँ आज हामी यो पक्षलाई हेर्दैछौँ। ल, त्यसो भने सबैभन्दा पहिला आज हामी म्यन उमेन र्यमेन उर्यमेनको ग्रामेटिकली कुरा पनि हेर्नेवाला छौँ। यसको हरेक स्टेपहरू छन्, किनभने हामीले म्यन उमेनलाई यो भने, र्यमेन उर्यमेनलाई ने हो भने भनेर यसको डेफिनेसनलाई मात्रै बुझेर पनि काफी हुँदैन। कोही कोही बेला यसका यस्ता अवस्थाहरू छन् जसमा चाहिँ हामीले दुइटै मिलेको मिलेको जस्तो भए तापनि हामीले कोरियाको जुन एउटा ग्रामेटिकली कुरा छ त्यो कुराको आधारमा पनि एन्सर हान्नुपर्ने अवस्थाहरू छन्। त्यो कुरालाई आज भित्रैदेखि हामी केलाएर अगाडि बढ्नेछौँ है त। त्यसो भने सबैभन्दा पहिला यो म्यन उमेन भनेको कस्तो खालको ग्रामर हो, र्यमेन उर्यमेन भनेको कस्तो खालको ग्रामर हो, वा यिनीहरूले कस्ता खालका दुईटा वाक्य जोड्छन् त, त्यसलाई पहिला चिनौँ अनि त्यसपछि यसका ग्रामेटिकली कुराहरूलाई पनि हेरौँ। त्यसो भने सबैभन्दा पहिला अब हामी हेर्दैछौँ म्यन उम्यान, जसलाई हामी यो भने भन्छौँ, जसलाई चाहिँ हामी यो भने भन्छौँ। अनि यसको साथसाथै हामी र्यमेन उर्यमेनलाई चाहिँ यसलाई ने हो भने, अर्थात् यसलाई हामीले कोही कोही बेला ने विचार छ भने पनि भन्न सक्छौँ। यो चाहिँ अलिक फुल फर्ममा, यो चाहिँ छोटकरीमा, जुन चाहिँ हामी कमन युजमा ने हो भने नै भन्छौँ, तर यसलाई ने विचार छ भने भन्न पनि पाइन्छ। जसमा यसको नेपाली अर्थमा यसो भए तापनि यो भने भनेर चाहिँ कतिखेर लाउने त, अनि र्यमेन उर्यमेनको अर्थ ने हो भने भने पनि यसलाई कस्तो अवस्थामा प्रयोग गर्ने त, यहाँ एकचोटि हामी डेफिनेसनबाट हेरौँ, जुन चाहिँ म्यन उमेनको डेफिनेसनलाई एकचोटि राम्रो बुझौँ है त। ल सुरु गरौँ। कुनै पनि काल्पनिक वा सोचेको कुराहरू पुरा भएको खण्डमा दोस्रो केही काम गर्ने भनेको छ वा भनेपछि पहिला यो लाइनलाई बुझौँ। यो लाइनले के भन्नु खोजेको यसलाई बुझौँ। यसले के भन्दैछ भने यो म्यन उम्यन लाउनको जुन मुख्य जुन चाहिँ अवस्था छ त्यो अवस्था भनेको चाहिँ तपाईँले कुनै पनि काम गरिसकेको होइन वा त्यो काम भएकै होइन, भइसकेको होइन वा तपाईँले गरिसकेको कुरा होइन, जस तपाईँले कल्पना गर्नुभएको छ वा सोच्नु भएको छ कुनै केही कुरा गर्ने वा समथिङ तपाईँ चाहिँ केही कुरा सोच्नु भएको छ र त्यो सोच्नु भएको कुरा यदि पुरा भयो भने, त्यो पुरा भएको होइन, पुरा भयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त? हो, त्यस्ता दुईटा प्रसङ्गलाई जोड्दाखेरि हामीले जहिले पनि म्यन उमेन लाउनु पर्दो रहेछ। फेरि एकचोटि राम्रो सुन्नुहोस्, यो कुनै पनि कुरा भइसकेको होइन वा गरिसकेको कुरा होइन, जस तपाईँले कल्पना गर्नुभएको छ र त्यो कल्पना गर्नुभएको कुरा वा सोचेको कुरा चाहिँ यदि पुरा भयो भने त्यो अवस्थामा चाहिँ दोस्रो केही काम गर्नेछु वा गर्छु भनेर त्यो दुईटा प्रसङ्गलाई काल्पनिक जस्ता कुरालाई जुन चाहिँ तपाईँले गर्नु नै भएको छैन तर त्यो पुरा भएको खण्डमा चाहिँ दोस्रो केही काम गर्ने भन्ने जस्तो कुराहरू गर्नु पर्यो भने चाहिँ जहिले पनि हामीले म्यन उमेन लाउनु पर्दो रहेछ। साथसाथै म्यन उमेन दुईटा अवस्थामा लाग्छ, एउटा चाहिँ मैले अहिले भर्खर भनेको अवस्थामा र अर्को अवस्थामा लाग्छ, त्यो चाहिँ हेर्नुहोस् त, वा कुनै अवस्थाका कुराहरू भएको खण्डमा चाहिँ केही सल्लाह सुझाव प्रस्ताव दिन्छ भने म्यन उमेन लाग्छ। भनेपछि यो लाइनले चाहिँ फेरि हामीलाई के भन्यो भने नि, यदि इनकेस त्यो भइसकेको चाहिँ होइन, इनकेस कुनै अवस्थामा केही कुरा भयो, भइहालेको चाहिँ होइन, भइसकेको होइन, इनकेस त्यो कुरा भयो भने वा भएको खण्डमा चाहिँ अब त्यसपछि हामीले के सल्लाह सुझाव दिन्छौँ त, वा के गर भनेर उसलाई भन्न सक्छौँ, वा के गरौँ भनेर प्रस्ताव गर्न सक्छौँ त। हो, त्यस्तो अवस्थामा पनि हामीले म्यन उमेन लाउनु पर्छ। फेरि एकचोटि राम्रो सुन्नु होला, कुनै पनि अवस्था भइसकेको चाहिँ होइन, तर इनकेस त्यो अवस्था भयो भए ने अथवा त्यो भइसकेपछि चाहिँ अथवा त्यो भएको खण्डमा त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ वा के गर्ने भनेर सल्लाह सुझाव पनि दिन सक्छौँ। र त्यही कुरा जुन चाहिँ दुईटा कुरा जुन चाहिँ काल्पनिक गरेको वा सोचेको कुराहरू पुरा भएको खण्डमा हामी के गर्छौँ त्यो एउटा पक्ष, र साथसाथै केही कुराहरू भएको खण्डमा वा यदि त्यो कुरा त्यो अवस्था भयो भने अब हामीले के गर्ने त भनेर सल्लाह सुझाव दिनु पर्यो भने जहिले पनि हामीले म्यन उमेन लाउनु पर्दो रहेछ। जस्तै फोगी हेरौँ एकचोटि ल, फोगी हेर्दा अझै हामीलाई थाहा हुन्छ। जस्तै हेर्नुहोस्, फोगीमा थोनुल फलम्यन खुन छिबुल मान्दुरयो भनेको छ। भनेपछि यहाँ फलम्यन भनेपछि पैसा कमाए भने, पैसा कमाए भने भनेपछि तपाईँले पैसा कमाइसकेको हो त होइन नि, तपाईँको त विचार के छ त कमाए भने, त कल्पना चाहिँ तपाईँको कमाउने हो तर कमाइसकेको होइन। तर इनकेस तपाईँले त्यो कमाइहाल्नु भयो भने, यदि कमाइहाल्नु भयो भने तपाईँको दोस्रो सोच चाहिँ के रहेछ त, ठुलो घर बनाउँछु भन्ने सोच रहेछ। भनेपछि यहाँबाट यो दुइटै काल्पनिक कुरा हो नि त, तपाईँले घर पनि बनाउनु भएको छैन, तपाईँले पैसा पनि कमाउनु भएको छैन, मात्रै कल्पना के गर्नु भएको छ भने पैसा कमाउनु भयो भने त्यो पनि अब भयो भने चाहिँ तपाईँको सोच चाहिँ के छ त, ठुलो घर बनाउँछु भन्ने छ। हो, यसरी तपाईँको पुरा भइसकेको कुरा होइन, गरिसकेको कुरा होइन, भइसकेको कुरा चाहिँ होइन, जस कल्पना गरेका कुराहरू पुरा भयो भने यस्तो गर्छु यस्तो गर्नेछु भनेर भन्नु पर्यो भने म्यन उमेन लगाउनु पर्छ। र अर्को अवस्थामा के छ भने यो म्यन उमेन लगाएपछि सल्लाह सुझाव पनि दिन मिल्छ, तर सल्लाह सुझाव जस्तो सुकै अवस्थामा दिन मिल्दैन। त्यसको लागि के हो भने फेगा आफुम्यन फ्यङ्वने खासेयो भनेपछि अस्पताल किन जानुहोस् भन्यो त भन्दाखेरि त्यो अवस्था जुन पेट दुख्यो भने अथवा यो चाहिँ यति बेला चाहिँ त्यो अस्पताल जानुको जुन अब जुन जानुहोस् भनेको छ त्यो जानुको लागि चाहिँ पहिला के हुनु पर्यो त, पेट दुखेको हुनु पर्यो नि त। भनेपछि यो सल्लाह जुन अस्पताल जानुहोस् भनेर भनिरहेछ त्यो अस्पताल जानुहोस् भन्नुको जुन मुख्य तपाईँको चाहिँ उस आशय वा उद्देश्य चाहिँ तपाईँको चाहिँ के हो भने इनकेस यदि पेट दुख्यो भने, भनेपछि त पेट दुखिहालेको चाहिँ होइन, तर पेट दुख्यो भने भन्छ त त्यो पेट दुखेको अवस्था छ भने तपाईँ अस्पताल जानुहोस् न भनेपछि मैले अघि भनिहालेँ कुनै अवस्था भएको खण्डमा अथवा त्यो अवस्था भइसक्यो भने अथवा त्यो भयो भने हामीले दोस्रो सल्लाह सुझाव के दिन सक्छौँ त, त्यो भएपछि अथवा त्यो भएको खण्डमा हामीले के सल्लाह सुझाव दिन सक्छौँ। हो, यसरी त्यो भएपछि हो त्यसपछि गर्नुपर्ने सल्लाह सुझाव दिनु भने चाहिँ त्यति बेला हामीले म्यन उमेनको प्रयोग गर्नुपर्दो रहेछ। भनेपछि अब तपाईँले जहिले पनि बुझ्नुपर्छ म्यन उमेन भनेको त्यो कुरा भइसकेको चाहिँ होइन, तर इनकेस त्यो कुराहरू भए भने चाहिँ हामीले के गर्ने भनेर सल्लाह सुझाव दिँदा वा इनकेस त्यो कुराहरू पुरा भयो भने हामीले के गर्न सक्छौँ वा के गर्छौँ भन्ने कुरालाई जोड्दाखेरि चाहिँ म्यन उमेन लाग्दो रहेछ। र साथै अब र्यमेन उर्यमेनलाई पनि हेरौँ, किनभने र्यमेन उर्यमेन र यो दुईटा बिचमा अलिक अन्तर छ नि त, त्यही भएर ल। त्यसो भने अब हेर्नुहोस् है, कसैले केही कुरा गर्न विचार गरेको कुरालाई सही वा उचित तरिकाले सम्पन्न गर्नको लागि दोस्रो वाक्यमा सल्लाह सुझाव प्रस्ताव आवश्यकता भएको कुराहरू भन्दा यो र्यमेन उर्यमेन लाग्छ। भनेपछि यहाँबाट अब यस्तो स्पष्ट भयो कि हामीलाई यो र्यमेन उर्यमेन चाहिँ त्यो कुरा जुन तपाईँको चाहिँ विचार गरिएको छ वा सोच गरिएको छ, केही गर्ने भन्ने सोच छ, विचार छ, तर त्यो पुरा भइसकेको पनि होइन, पुरा भयो भन्ने भनेको पनि होइन। त्यो विचार गरेको वा सोचेको कुरालाई चाहिँ पुरा गर्नको लागि, सम्पन्न गर्नको लागि हामीले के के गर्नुपर्छ भनेर सल्लाह सुझाव दोस्रो वाक्यमा दिइन्छ भने त्यति बेला चाहिँ र्यम्यन उर्यम्यन लाग्दो रहेछ। त्यही भएर हामीले ने हो भने भन्नु पर्यो अथवा ने विचार छ भने भन्नुको कारण त्यही हो क्या। कुनै पनि कुराहरू तपाईँको गर्ने विचार छ, तर त्यो गर्ने विचार भए पनि त्यसलाई पुरा गर्नको लागि चाहिँ के गर्ने भन्ने कुरा उसलाई थाहा छैन भने अनि त्यो व्यक्तिलाई तिम्रो यो विचार छ भने चाहिँ यसो गर न, उसो गर न भनेर त्यो पहिलो कामलाई पुरा गर्न, जुन सोचेको काम छ, विचार गरेको काम छ, त्यो कुरालाई पुरा गर्नको लागि, सम्पन्न गर्नको लागि अनि के के गर्न सकिन्छ त हो। दोस्रो वाक्यमा त्यो पहिलो जुन सोचेको कामलाई पुरा गर्नको लागि सल्लाह सुझाव के के गर्दाखेरि त्यो पुरा हुन्छ त, त्यो सल्लाह सुझाव दिनको लागि जुन प्रयोग गरिन्छ भने चाहिँ त्यति बेला चाहिँ हामीले म्यन उम्यन होइन, के रहेछ त, र्यम्यन उर्यम्यन लाउनु पर्दो रहेछ। जस्तै फोगी हेरौँ त, जस्तै हेर्नुहोस् है, फोगीमा छ थोनुल फल्य है। अब यसलाई फल्यम्यन भन्छ, फल्यम्यन यहाँ फाचिम भए पनि हामीले चाहिँ ल्यम्यन नै राख्नुपर्छ। अब यसको चाहिँ म तपाईँलाई पढाएँ भने फेरि लङ भिडियो हुन्छ, यो चाहिँ अपवादका नियमहरू हुन्, तर पनि तपाईँले बुझिराख्नुहोस्। यो र फाचिम भए पनि यहाँ चाहिँ हामीले चाहिँ उर्यम्यन लाउन पाइँदैन। जस्तै हेर्नुहोस् यहाँ फल्दा छ नि, फल्दा भए पनि यहाँ र छ र उम्यन लाउन पाइँदैन, म्यन नै लाउनुपर्छ। यो चाहिँ अपवादको नियम हो। अब यो अपवादको नियम हामीले यहाँ पढिरहेको छैनौँ, त्यही भएर मैले चाहिँ यसलाई बताइनँ है। तर यति चाहिँ याद गर्नुहोस्, ल यदि फाचिम छ भने हामीले यसरी उ उ वाला लाउँदैनौँ, जहिले पनि हामी फाचिम नहुँदा केसको लाउँछौँ। त्यसो भने यहाँ चाहिँ थोनुल फल्यम्यन भनेको छ, पैसा कमाउने हो भने यल्सिमी के हो त, इरासेहो, मेहनत साथ काम गर्नुहोस् भनेपछि मेहनत साथ किन काम गर्ने त, मेहनत साथ किन काम गर्ने? किनभने यदि तपाईँको पैसा कमाउने विचार छ भने, भनेपछि त्यो पैसा कमाउने विचार उसले राखेको छ, कसैले राख्यो र त्यो पुरा गर्ने हो भने, पैसा कमाउने जुन तपाईँको विचार सोच छ त्यो पुरा गर्ने हो भने हामीले के गर्नु पर्छ? मेहनत साथ काम गर्नु पर्यो हो। यसरी दोस्रो वाक्यमा चाहिँ सल्लाह सुझाव भए पनि त्यो सल्लाह सुझावले चाहिँ पहिलो कामलाई पुरा गर्नको लागि जोड दिन छ भने अथवा पहिलो काम पुरा गर्न हो भने यसो गर्नुहोस् है भनेर दोस्रो वाक्यमा चाहिँ सल्लाह सुझाव दिनु पर्यो भने त्यति बेला चाहिँ हामीले र्यम्यन उर्यम्यन लाग्दो रहेछ। भनेपछि अब यहाँबाट अझै कम्प्लिट हामीलाई चाहिँ थाहा भयो होला, किनभने यहाँबाट हामीले बुझ्छौँ र्यम्यन उर्यम्यनले चाहिँ पहिलो जुन सोचेको वा विचार गरेको कुरा छ नि त्यसलाई पुरा गर्नको लागि दोस्रो वाक्यमा सल्लाह सुझाव दिने हो भने यो म्यन उम्यनले चाहिँ पहिलो वाक्यको कुरा जुन चाहिँ कल्पना गरेको वा सोचेको कुरा पुरा भएको खण्डमा यदि त्यो पुरा भयो भने चाहिँ त्यसपछि हामीले के के गर्ने त भन्ने कुरालाई जोड दिन्छ। त्यही भएर जहिले पनि याद गर्नु होला है। जस्तै यहाँ पनि कम्पेयर हेर्नुहोस् त, एकचोटि यसलाई कम्पेयर गरेर हेर्नु ल। हेर्नुहोस् है, पैसा कमाए भने भनेपछि यसो त कमाए भने त यो पुरा भयो भने भनेको नि त, यो यसको मतलब यो पुरा कम्प्लिट भयो भने अनि मात्रै ठुलो घर बनाउँछु भन्ने कुरालाई जोड दिएको छ। तर यहाँ चाहिँ के हो त, पैसा कमाउने हो भने यहाँ पैसा कमाएको पनि तपाईँको पैसा कमाउने विचार मात्रै राखेको छ, तर त्यो पुरा गर्ने हो भने त्यो पहिलो जुन कमाउने विचार छ त्यो कमाउने विचार पुरा गर्ने हो भने चाहिँ मेहनत साथ काम गर्नुहोस् भनेको छ। भनेपछि पहिला मेहनत साथ काम गर्नु पर्यो अनि मात्रै यो पुरा भयो। तर यहाँ चाहिँ के भयो त, पहिला पैसा कमाउनु पर्यो अनि मात्रै ठुलो घर बनाउन पाइयो हो। यसो कुराको फरक छ क्या। त्यही भएर तपाईँले जहिले पनि याद गर्नुहोस्, यो र्यम्यन उर्यम्यन हो भने चाहिँ पहिला दोस्रो काम गर्नुपर्छ अनि मात्रै यो र्यम्यन उर्यम्यन जुन छ त्यो कुरा पुरा हुन्छ। तर म्यन उम्यनमा चाहिँ पहिला म्यन उम्यन भएको कुरा पुरा हुनु पर्यो अनि मात्रै दोस्रो काम गर्न सकिन्छ वा दोस्रो काम गर्नको लागि सल्लाह सुझाव दिन सकिन्छ हो। यही फेर फरक छ। तर हामीले यति जान्दा जान्दै पनि हामीले फेरि केही कन्डिसनहरू छ ग्रामेटिकली क्वेसनहरूको वा ग्रामेटिकली अवस्थाहरू छन्, ती कुरा पनि फेरि हामीले बुझेनौँ भने चाहिँ फेरि हामी अन्यलतै हुन्छौँ। त्यही भएर यति कुरा क्लियर हुँदा हुँदै पनि फेरि हामीले थप केही ग्रामेटिकली कुराहरू पनि छन् जुन चाहिँ हामीले बुझ्नुपर्ने अति जरुरी छ। त्यसलाई अब हामी एक एक गरेर केलाउँछौँ, ठिक छ। ल त्यसो भने हामी अर्को पक्षमा जानुभन्दा अगाडि एकचोटि म तपाईँलाई फेरि एकचोटि भन्न चाहन्छु, म्यन उम्यन भनेको चाहिँ कुनै पनि कुरा पुरा भएपछि अर्थात् त्यो यदि पुरा भयो भने, पुरा भएपछि होइन, त्यो भइसकेको होइन, इनकेस वा यदि त्यो पुरा भयो भने चाहिँ त्यसपछि दोस्रो काम के गर्ने त भन्ने कुरालाई दर्शाउँदाखेरि म्यन उमेन लाउनु पर्छ। भनेपछि पहिलो काम पुरा हुनु परेको अवस्था हुनु पर्यो अनि मात्रै दोस्रो कुरालाई खण्डन गर्नु पर्यो। तर म्यन उमेनले चाहिँ त्यो पहिलो काम जुन सोचेको विचार गरेको छ त्यो कुरालाई पुरा गर्नको लागि जुन दोस्रो काममा सल्लाह सुझाव दिन्छ त्यो दोस्रो कामको सल्लाह सुझाव पहिला गर्नु पर्यो। त्यो गर्यो भने मात्रै पहिलो काम चाहिँ पुरा हुन्छ है भनेर सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ त्यति बेला चाहिँ र्यमेन उमेन लाग्छ। ठिक छ, बुझ्नुभयो? त्यसो भने यति बुझिसकेपछि चाहिँ अब यसका केही ग्रामेटिकली पक्षहरू हेरौँ, जहाँ चाहिँ तपाईँ चाहिँ म्यन उमेन मात्रै लाग्ने, जहाँ चाहिँ र्यमेन उर्यमेन मात्रै लाग्ने, अथवा कस्तो कस्तो ग्रामेटिकल कुरा छन् त्यसलाई पनि एक एक गरेर हेरौँ। ल सुरु गरौँ अब चाहिँ हाम्रो अर्को स्टेज। ठिक छ, ल जुन चाहिँ अवस्थाहरू छन् लु अब हेरौँ त्यसलाई पनि है। ल अब यसमा हामी एउटा पक्ष छ जुन अवस्थामा चाहिँ हामीले भोलि पर्सि क्वेसनहरू आउँछन्, जुन चाहिँ अहिले मैले देखाएको छु तपाईँलाई चाहिँ एक्जाममा सोध्न सक्ने क्वेसनहरू हुन् र त्यति बेला चाहिँ हामीले म्यन उमेन पनि मिलाए जस्तो हुन्छ, र्यमेन उर्यमेन पनि मिलाए जस्तो हुन्छ नेपालीमा। तर पनि यहाँ केही ग्रामेटिकली कुराहरू छन् जसले गर्दा तपाईँलाई चाहिँ ठ्याक्कै त्यही आधार सम्झेर वा याद गरेर वा अहिले नोट टिपेर चाहिँ राख्नुहोस्, भोलि पर्सि यस्ता क्वेसन आयो भने त्यो ग्रामेटिकल कुरालाई हेरेर एन्सर छान्नुपर्छ। ठिक छ, त्यसो भने सबैभन्दा पहिला फर्स्ट स्टेजलाई हेरौँ। यदि दोस्रो वाक्यमा सामान्य टेन्सहरूको अथवा इन्डिङ भएको छ भने त्यति बेला म्यन उम्यन मात्र लाग्छ, र्यमेन उर्यमन लाग्दैन अरे। भनेपछि अब तपाईँले जहिले पनि याद गर्नु पर्यो, दोस्रो वाक्य भन्नाले पहिलो यो होइन, यो भागको दोस्रो, यो दोस्रो जुन भागको जुन सेन्टेन्स छ त्यसमा तपाईँको चाहिँ सामान्य टेन्सहरूमा इन्डिङ भएको छ, सामान्य कुराहरूमा इन्डिङ भएको छ, तर त्यहाँ सल्लाह सुझाव छैन। याद गरेर है, त्यति दुईटा पक्ष हेर्नुपर्छ। पछाडि सल्लाह सुझाव छैन, सल्लाह सुझावै छैन, जस सामान्य टेन्सहरूमा सामान्य कुराहरूमा जस्तै खान्छु, खानेछु, खाने चाहना छ अथवा खान सकिन्छ, हो यस्तो त सामान्य कुरा हो नि त हो। यस्ता सामान्य कुराहरू इन्डिङ भएको छ भने सल्लाह सुझाव छैन भने चाहिँ सिधै हामीले म्यन उमेन मात्रै लाउनु पर्दो रहेछ, रेमेन उरेमेन लाउनु मिल्दैन रहेछ। जस्तै भोलि पर्सि तपाईँलाई चाहिँ सोध्न सक्ने क्वेसन चाहिँ यस्तै हुन्छ र त्यति बेला हेर्नुहोस् है दुइटै मिलाए जस्तो हुन्छ। एकचोटि यसलाई हेर्नुहोस् ल, फोगीमा नेगा तिमी भन्छ, तिमी भन्नु पर्यो, नेगा तिमी हाङ्गुगे कोरिया खाम्यन गयो भने, गयो भने, अर्को के छ त खार्यम्यन जाने के हो त हो भने, जाने हो भने भनेको छ। छदो खाची खायो म पनि सँगै जान्छु भनेको छ। अब हेर्नुहोस् है नेपालीमा हामीले यो दुइटै लाउँदा कस्तो मिलाए जस्तो हुन्छ। तिमी कोरिया गयौ भने म पनि सँगै जान्छु, तिमी कोरिया जाने हो भने म पनि सँगै जान्छु। नेपालीमा त दुइटै मिल्यो त, टेन्सन भयो नि त होइन। तर अब टेन्सन हुँदैन, किनभने मैले अघि भनिसकेको छु हामीले र्यम्यन उर्यमेन र म्यनमा दाजेर आयो भने यो अन्तिमको वाक्यलाई एकचोटि हेर्नुपर्छ र अन्तिमको वाक्यमा सल्लाह सुझाव छैन र सल्लाह सुझाव नभएपछिको खण्डमा त्यहाँ चाहिँ एउटा सामान्य कुराहरू गरिएको छ। जस्तै सामान्य टेन्सहरूमा खान्छु, खानेछु हैन, जान्छु, अथवा तपाईँको चाहिँ खाने चाहना छ अथवा खान सकिन्छ, हो यसरी सामान्य कुराहरू मात्रै गरेको छ भने त्यति बेला हामीले जहिले पनि म्यन उमेन लाउनु पर्छ, र्यमेन उमेन लाउन मिल्दैन। भनेपछि हेर्नुहोस् त, खाची खायो, खायो, म पनि सँगै जान्छु पो भनेको छ त, हो कि होइन? सँगै जान्छु भनेको छ यति बेला। भनेपछि जान्छु भनेको के हो त? सल्लाह सुझाव हो त? होइन, सल्लाह सुझाव होइन नभएर यो सामान्य टेन्स हो नि त, सामान्य कुरा हो। त्यही भएर यति बेलाको खण्डमा र्यमेन उर्यमेन नेपालीमा मिले पनि लाउन मिल्दैन, ग्रामेटिक हिसाबले मिलेन। त्यति बेला के लाउनु भयो त? खाम्यन मात्रै लाउनु पर्यो। भनेपछि यो कुरा बुझिराख्नुपर्छ है तपाईँले। ल त्यसो भने अर्को हेर्नुहोस् त, हेल्सिमी इराम्यन काम गर्यो भने, कसो अरे? काम गर्यो भने, काम गर्यो भने। अब इरा के हो त? इरा र म्यन भनेको छ काम गर्ने हो भने, काम के हो त? गर्ने हो भने भनेको छ। यो 상여금을 많이 받을 수 있어요. Bonus धेरै पाउन सकिन्छ। यसलाई फोनसु पनि भन्छ, याद गरिराख्नुहोस्। फोनसु र सायङ्गु भनेको एउटै हो है। ल त्यसो भने बोनस धेरै पाउन सकिन्छ।
धेरै तपाईँ चाहिँ बोनस पाउन सकिन्छ, पैसा जुन तपाईँको चाहिँ बोनस छ त्यो धेरै पाउन सकिन्छ, पाउन सकिन्छ भनेको सल्लाह सुझाव हो त? सल्लाह सुझाव होइन, यो त सामान्य कुरा हो जुन चाहिँ तपाईँ चाहिँ सामान्य टेन्समा इन्डिङ भइरहेछ हो। यसरी यहाँ पछाडि सल्लाह सुझाव छैन भने त्यति बेला हामी जिन्दगीमा पनि र्यमेन उर्यमेन लाउन पाइँदैन, किनभने नेपालीमा झन्डै मिले पनि है, हामीले पढ्दाखेरि झन्डै मिले पनि, जस्तै मेहनत साथ काम गर्यो भने बोनस धेरै पाउन सकिन्छ, मेहनत साथ काम गर्ने हो भने बोनस धेरै पाउन सकिन्छ। नेपालीमा चाहिँ झन्डै मिले मिले त भए पनि यति बेला यहाँ सल्लाह सुझाव छैन, सामान्य कुरामा इन्डिङ भइरहेछ भने र्यमेन उर्यमेन कहिले पनि लाउन पाइँदैन र यो चाहिँ म्यन उमेन मात्रै लगाएर तपाईँले चाहिँ वाक्यलाई पुरा गर्नुपर्छ, एन्सर छान्नुपर्छ। ठिक छ, बुझ्नुभयो नि होइन? ल पक्कै पनि अब चाहिँ तपाईँले याद गर्नुपर्ने एउटा कुरा भनेको चाहिँ के रहेछ भने वाक्यको अन्तिममा सामान्य कुराहरूमा इन्डिङ भइरहेछ, सल्लाह सुझाव छैन भने हामीले कहिले पनि र्यमेन उमेन लाउन पाइँदैन रहेछ, म्यन उमेन मात्रै लाउनु पर्दो रहेछ। तर एउटा कुरा फेरि यति मात्रै जानेर हुँदैन है साथीहरू, एउटा कुरा यति मात्रै जान्यौँ भने हामीले चाहिँ इन्कम्प्लिट पढ्यौँ भने त्यसले जहिले पनि हामीलाई खत्तम पार्छ। त्यही भएर हामीले पुरा पढ्नुपर्छ र म त जहिले पनि पुरै पढाउन रुचाउँछु, त्यही भएर मेरो भिडियो पनि अलिक लामै हुन्छ र क्लासमा पनि म धेरै नै बोले जस्तो गरेको जस्तो लाग्छ होला तपाईँलाई, तर जानकारी दिँदा दिँदै यस्तो भइहाल्छ। तर जति पनि छ त्यो सबै नोट टिपेर राख्नु होला, काम लाग्छ। त्यही भएर हेर्नुहोस् यहाँनिर अर्को थाहा पाउनुपर्ने कुरा फेरि हेर्नुहोस् त, हामीले अहिले भर्खर के भन्यौँ त, यो म्यन उमेन लागेपछि सामान्य कुराहरू पनि हुन सक्छन्, सामान्य कुरा पनि हुन सक्छन्, तर रेमेन उरेमेन पछाडि चाहिँ सामान्य कुरा हुनुहुँदैन भनेर हामी भन्यौँ। त्यही भएर अब सामान्य कुरा हुन्छ भन्दैमा फेरि म्यन उमेनको पछाडि एउटा कुरा चाहिँ कहिले पनि हामीले राख्न मिल्दैन। त्यो कुरा भनेको चाहिँ यहाँ हेर्नुहोस् त, सामान्य टेन्स इन्डिङमा म्यन उमेन लागे पनि यो म्यन उमेनको पछाडि पास्ट टेन्स इन्डिङ चाहिँ कहिले हुँदैन, याद गरिराख्नुहोस्। पास्ट सामान्य कुराहरू त इन्डिङ हुन्छ, सामान्य कुराहरू त हुन्छन्, जस्तै खान्छु, खानेछु, खान चाहन्छु, अथवा तपाईँको चाहिँ खान सकिन्छ, हो यस्तो सामान्य कुरा त हुन्छन्। तर म्यन उमेन लागेपछिको पछाडि पास्ट टेन्स चाहिँ कहिले पनि हुँदैन। जस्तै यहीँ पनि हेरौँ न, नेगा हाङ्गुगे खाम्यन छदो खाची खायो, म पनि सँगै जान्छु वा जानेछु भन्न चाहिँ मिल्छ। तर यदि तपाईँले खासयो भन्नुभयो भने नि कस्तो होला त यसको प्रसङ्ग, तिमी कोरिया गयौ भने, अब गएकै छैन त, यो त यदि गयौ भने हो नि त, यदि त्यो भएको खण्डमा यदि गयौ भने म पनि सँगै गएँ, म पनि सँगै गएँ भन्न मिल्छ त? मिल्दैन नि। मैले अघि नै भनिसकेको छु, यो त भनेको पछि तपाईँले सोचेको कुरा जुन चाहिँ छ त्यो चाहिँ केही दिन अथवा केही पछि चाहिँ पुरा भयो भने समथिङ केही गर्छु भनेर ती पछि हुन सक्ने कुराहरूलाई पो भन्ने हो त। त्यही भएर यसरी म्यन उमेन लागेपछि अन्तिममा कहिले पनि पास्ट टेन्स हुँदैन। ठिक छ, बुझ्नुभयो? जस्तै पैसा धेरै कमाएँ भने, पैसा धेरै कमाएँ भने मेरो यो त ठुलो घर थियो, ठुलो घर थियो। अब पैसा नै कमाउनु भएको छैन, के को ठुलो घर थियो, हो कि होइन? त्यही भएर पैसा कमाएँ भने ठुलो घर बनाउँछु भन्न चाहिँ मिल्छ, ठुलो घर थियो भन्न चाहिँ मिल्दैन। त्यही भएर याद गरिराख्नुहोस्, यो म्यन उमेनको पछाडि पास्ट टेन्स कहिले पनि लाग्दैन, सामान्य इन्डिङ भए पनि। किनभने यो कुरा तपाईँले जानिराख्नुभयो भने नि अति सजिलो हुन्छ क्या। भोलि पर्सि म्यन उमेन छ, त्यहाँ निका उनिका छ, अथवा कुनै ग्रामर छ, त्यति बेला अनि अन्त्यमा पास्ट टेन्स छ भने त हामीलाई के कुरा याद छ त, म्यन उमेन लागेपछि पास्ट टेन्स कहिले पनि लाग्दैन। भनेपछि अब त्यहाँ म्यन उमेन कहिल्यै लागेन, जे उभिरहेको छ त्यो एन्सर राइट हुन सक्यो नि त। त्यही भएर यसरी हामीले एउटा एउटा पोइन्टलाई बुझिराख्नुपर्छ है ल। त्यसो भने अब तपाईँले याद गर्नुहोस्, पछाडि सामान्य कुरा छन् भने हामीले र्यमेन उर्यमेन नलाउने, म्यन उमेन लाउने। तर सामान्य कुरा गर्दाखेरि हामीले म्यन उमेन लगाएपछि पास्ट टेन्स कहिले पनि लाउनु हुँदैन रहेछ, त्यो बाहेक अरू जे पनि लाउन मिल्छ। जस्तै अर्को पनि कुरा हेरौँ, र्यमेन उर्यमेन पछि चाहिँ जहिले सल्लाह सुझाव प्रस्ताव आवश्यकता जस्ता कुराहरू मात्र इन्डिङ भएको हुनुपर्छ। ए मैले भनिहालेँ किन तपाईँको चाहिँ यो सामान्य कुरामा र्यमेन उर्यमेन लागेन भने र्यमेन उर्यमेन लागेपछिको दोस्रो वाक्यमा जहिले पनि हामीले सल्लाह सुझाव दिनै पर्छ। किनभने जुन विचार गरेको कुरा हो त्यो कुरालाई पुरा गर्नको लागि हामीले के के गर्ने त भनेर सल्लाह सुझाव मात्रै दिन मिल्छ, तर त्यसपछि बाहेक अरू हामीले सामान्य कुरामा चाहिँ इन्डिङ गर्न पाइँदैन, जहिले पनि सल्लाह सुझाव दिनु मिल्छ। त्यही भएर सल्लाह सुझाव दिने भन्नाले के हो त, जस्तै सेयो उसेयो हैन, बप्सिदा उप्सिदा, लकायो उल्कायो, नुन्गे अतेयो, अथवा म्यन म्यन थोइदा, अथवा अया आया हादा, अथवा तपाईँको चाहिँ नुन खसी छोत्ता छुङ्यो आदा हो, यिनीहरूमा प्राय इन्डिङ भएको हुन्छ। सल्लाह सुझाव दिनेहरू भनेको यिनीहरू हुन्, ठिक छ। जहिले पनि याद गर्नु, यो र्यमेन उर्यमेनको पछाडि सल्लाह सुझाव मात्रै हुनुपर्छ। ल, त्यसो भने यो पार्टलाई बुझ्नु होला। त्यसो भए अर्को पार्टलाई एकचोटि हेरौँ, जुन चाहिँ अर्को पार्टलाई पनि हामीले ध्यान दिनुपर्छ। जुन चाहिँ अब यो एउटा पार्ट छ, अब पछाडिको सल्लाह सुझाव हुँदाखेरि चाहिँ कस्तो कस्तो हो त, त्यसलाई पनि एकचोटि हेरौँ। ल, सुरु गरौँ अर्को पार्टलाई। ल, अर्को पार्टलाई यो चाहिँ अब पछाडि दोस्रो वाक्यमा सल्लाह सुझाव दिँदा, किनभने म्यनुमेनको पछाडि पनि सल्लाह सुझाव दिन मिल्छ, अनि रेमेन उरेमेनको पछाडि त सल्लाह सुझाव नै हुने भयो। तर त्यस्तो सल्लाह सुझाव भएको अवस्थामा चाहिँ म्यनुमेन लाउने कि रेमेन उमेन लाउने त, त्यो खण्डलाई एकचोटि हामी क्लियर गरौँ, किनभने यसका पनि एउटा तिनवटा पक्ष छ। त्यो तिनवटा पक्षलाई मजाले याद गरेर राख्नुहोस् र त्योसँग सम्बन्धित आयो भने क्वेसन कहिले पनि बिग्रिनेवाला छैन। ल, सुरु गरौँ अब हाम्रो अर्को पक्षलाई, जसमा हेर्नुहोस् त, दोस्रो वाक्यमा सल्लाह सुझाव प्रस्ताव छ भने चाहिँ म्यन उम्यन वा रेमेन उरेमेन मध्ये भनेपछि अब दोस्रो वाक्यमा सल्लाह सुझाव छ भने त म्यन उमेन पनि लाउन पाइन्छ, रेमेन उरेमेन पनि लाउन पाइन्छ। तर कतिखेर म्यन उमेन लाउने, कतिखेर रेमेन उमेन लाउने, त्यसको चाहिँ अवस्था छ क्या। त्यही भएर मध्येमा अवस्था अनुसार जुन लाग्छ त्यही लगाउनु पर्छ। भनेपछि अब हामीले मन परी लाउन पाइएन, अवस्था कस्तो छ, रेमेन उमेन लाग्ने हो कि म्यन उमेन लाग्ने हो, त्यो अवस्थालाई बुझेर हामीले अब चाहिँ फिट गर्नुपर्ने हुँदो रहेछ है भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ल, त्यसो भने अब हामी एउटा पक्षलाई हेरौँ, जहाँ चाहिँ तपाईँको चाहिँ म्यन उमेन मात्रै लाग्ने अवस्थालाई पहिला हेरौँ है। ल, सुरु गरौँ, जसमा हेर्नुहोस् है, म्यन उमेन मात्र लाग्ने अवस्थाहरू यस प्रकारका छन्। भनेपछि पछाडि सल्लाह सुझाव भए पनि त्यहाँ ग्रामेटिकली हिसाबले गर्दाखेरि त्यहाँ म्यन उमेन मात्रै लाग्ने अवस्था पनि रहेछ, जुन चाहिँ यहाँ हामी हेरौँ के रहेछ। सबैभन्दा नम्बर वानमा हेर्नुहोस् त, सिफ्ता, सिफ्ता हेर्नुहोस् है, यो चाहिँ गो सिफ्ता भन्दा पनि हुन्छ। गो सिफ्ता भनेपछि कुनै पनि चाहनु भएको, जुन चाहिँ चाहनु भन्छ, जस्ता कुराहरू गरेको अवस्थामा चाहिँ जहिले म्यन उमेन लाग्छ, र्यमेन उर्यमेन लाग्दैन। याद गरिराख्नुहोस्, याद गरिराख्नुहोस् है, यो कुरा फेरि एकदम इम्पोर्टेन्ट। अहिले तपाईँले यहाँ पढ्दाखेरि नि दुइटै मिलाए जस्तो हुन्छ, एकचोटि हेर्नुहोस् है। ल, यहाँ सिचङे सिटी हलमा खागो सिपुम्यान जान के हो त, चाहनु भयो भने, चाहनु भयो भने, जान चाहनुभयो भने। अब यहाँ हेर्नुहोस् त, जान चाहने हो भने, जान चाहने हो भने, हेर्नुहोस् है ठ्याक्क। अब पढ्नुहोस् है, दुइटै मिल्छ। हेर्नुहोस् है, सिटी हल जान चाहनुभयो भने ई बन फसरुल थास्यो, 2 नम्बर बस चढ्नुहोस्। अब यो पनि मिल्यो। अब यो पनि हेर्नुहोस्, सिटी हल जान चाहने हो भने 2 नम्बर बस चढ्नुहोस्। नेपालीमा त दुइटै मिल्यो, अब पो टेन्सन भयो त, हो कि होइन? तर अब टेन्सन हुने अस्तिसम्म थियो होला, अब चाहिँ छैन। किनभने म तपाईँलाई स्पष्ट पार्नेछु। के स्पष्ट पार्नेछु भने जुन चाहिँ तपाईँको चाहिँ सिप्ता भनेर यसरी चाहने जुन कुरा गर्छ नि, चाहने जस्तो, त्यो चाहना जुन सिप्ता छ, त्यो सिप्ताको पछाडि हामीले म्यनुमेन मात्रै जोड्न मिल्छ र यसरी सिप्ताको पछाडि रियमेन उरियमेन कहिले पनि जोड्न मिल्दैन। किनभने चाहनु र विचार गर्नु भन्ने कुरामा दुईटा कुरा छ, यी फरक हुन्। यो चाहने जस्तो कुरालाई कहिले पनि विचार गर्न वा सोच्न सकिँदैन, त्यो चाहनु मात्रै मिल्छ, तर त्यो चाहने कुरालाई नै विचार गर्न चाहिँ मिल्दैन। कोरियन ग्रामरले यही भन्छ। र त्यही भएर कुनै पनि चाहेको जस्तो सिप्ता जस्ता चाहने कुरा छन्, त्यसको पछाडि हामीले रियमेन उरियमेन लाउनै पाइँदैन। किनभने सिप्ता भनेको छुट्टै, चाहनु भनेको छुट्टै, विचार गर्नु भनेको छुट्टै हो भन्छ कोरियन व्याकरणले। किनभने चाहनु चाहनु मात्रै मिल्छ, विचारलाई विचार गर्नु मात्रै मिल्छ, त्यो चाहने कुरालाई नै विचार गर्नु चाहिँ मिल्दैन। त्यही भएर कोरियनहरूले यो रियमेन उरियमेन चाहिँ सिप्तासँग कहिले पनि टाँस्दैन। त्यो चाहने कुरालाई नै विचार गर्नु किन गर्ने, चाहनु भनेको अर्कै पक्ष हो, विचार गर्नु भनेको अर्कै पक्ष हो भन्छन्। त्यही भएर कोरियामा कहिले पनि खागो सिपुरियमेन अथवा यो खागो मात्रै नभएर सिप्ताको पछाडि रियमेन उरियमेन लगाएर चाहने कुरालाई नै विचार गर्ने भनेर भन्न मिल्दैन भन्छन्। त्यही भएर कोरियाली ग्रामरमा यो सिप्ताको पछाडि रियमेन उरियमेन कहिले लाउन मिल्दैन। त्यही भएर हामीले यो सिप्तामा चाहिँ मियन उमेन लगाएर मात्रै यस्ता कुराहरू भन्नुपर्छ। भनेपछि अब तपाईँले जान्नुपर्ने कुरा के भने भोलिको दिनमा यसरी सिप्ताको पछाडि हामीले त्यो चाहने भन्ने जस्तो कुराहरू छन् भने त्यो चाहनुलाई चाहिँ हामीले मियन उमेनसँग गाँसेर मात्रै वाक्य बनाउन पाइयो, त्यो सिप्तासँग रियमेन उरियमेन लगाएर चाहिँ भन्न पाइँदैन। त्यही भएर यति बेला हामीले बुझ्यौँ कुनै पनि चाहनु भन्ने जस्तो कुरालाई विचार गर्न सकिँदैन वा सोच्न सकिँदैन। चाहनु चाहनै मात्रै पर्यो, विचार गर्नेलाई विचारै मात्रै गर्नु पर्यो। त्यही भएर यो सिप्ताको पछाडि रियमेन उरियमेन कहिले पनि लाग्दैन, त्यो सिप्ताको पछाडि मियन उमेन मात्रै लाग्ने भएको कारणले गर्दाखेरि यति बेला दुइटै नेपालीमा मिले पनि हामीले चाहिँ खागो सिपुमियन मात्रै भन्न पाइन्छ, खागो सिपुरियमेन कहिले पनि भन्न पाइँदैन। त्यही भएर यति बेला सिटी हल जान चाहनुभयो भने 2 नम्बर बस चढेर जानुहोस् वा चढ्नुहोस् भन्नुपर्छ। तर यदि तपाईँले यही कुरालाई तपाईँले चाहिँ रियमेन उरियमेन लाउने हो भने खागो सिपुरियमेन नभनेर खा र्यमेन भनेको भए चाहिँ हुन्थ्यो, फेरि हुन्थ्यो। किनभने खादामा चाहिँ यो जाने जुन छ नि, जाने भन्ने कुरा चाहिँ विचार गर्न सकिन्छ, सोच्न सकिन्छ, तर चाहने भन्ने कुरा चाहिँ सोच्न वा तपाईँ चाहिँ विचार गर्न सकिँदैन क्या। त्यही भएर जाने भन्ने विचार छ भने चाहिँ भन्न मिल्छ। सिटी हल जाने हो भने 2 नम्बर बस चढ्नुहोस् भन्न चाहिँ मिल्थ्यो, तर खाको सिपुरियामेन भन्न मिल्दैन कोरियाको ग्रामर अनुसार। त्यही भएर यति बेला यो सिप्ताको पक्षलाई पनि तपाईँले बुझ्नुपर्छ। चाहनु भन्ने कुराको पछाडि कहिले पनि रियामेन उरियामेन लाग्दैन छ। त्यस्तो बेलामा यसरी अप्सन आयो भने मियन उमेनलाई नै छान्नु पर्दो रहेछ। ठिक छ, बुझ्नुभयो? ल, यो पक्ष यता पछाडि सल्लाह सुझाव भए पनि सिप्तामा चाहिँ रियमेन उरियामेन लाग्दैन, मियन उमेन मात्र लाग्छ। ठिक छ, त्यसो भने अर्को पक्ष पनि एकचोटि हेरौँ। ल, अर्को पक्षलाई फेरि एकचोटि हेरौँ त। त्यसमा फेरि यही सल्लाह सुझाव दिने क्रममा है, ल सल्लाह सुझाव दिने क्रममा फेरि अर्को पक्ष छ जहाँ चाहिँ मियन उमेन मात्रै लाग्छ क्या, रेमेन उरेमेनले लाग्दैन, मियन उमेन मात्रै लाग्छ। जस्तै हेर्नुहोस् है, कुनै यस्ता कुरा जुन कसैको विचार वा सोचले गर्न नसकिने तर कुनै बेला वा केही अवस्थामा चाहिँ आफै हुन सक्ने जस्ता कुराहरू भएको खण्डमा चाहिँ दोस्रो वाक्यमा सल्लाह सुझाव प्रस्ताव दिइन्छ भने जहिले मियन उमेन लाग्छ, रेमेन उरेमेन लाग्दैन। यो फेरि अर्को विषयवस्तु। यो तपाईँको विचार गर्दाखेरि त्यो हुन सक्दैन वा त्यो हामीले विचार नै गर्न सकिँदैन, होस् भन्ने विचारै गर्न सकिँदैन वा विचार गरे पनि त्यो हामीले पुरा गर्नै सक्दैनौँ भने त्यस्ता कुरामा कहिले पनि रेमेन उमेन लाग्दैन। किनभने यदि त्यो विचार नै गर्न सक्दैनौँ, त्यो कुरा सोच्न नै सक्दैनौँ र सोचे पनि त्यो पुरा हुँदै हुँदैन भने त्यस्तामा हामीले कहिले पनि सल्लाह सुझाव पनि दिन मिल्दैन नि त, हो कि होइन? त्यो तपाईँको त्यो हुनै नसक्ने कुरा छ र त्यो हुनै नसक्ने पुरा हुनै नसक्ने कुराहरू छन् जुन तपाईँको सोचले विचारले भयो भने वा आयो भने पनि त्यो पुरा हुनै नसक्ने कुराहरू छ भने के गरेर सल्लाह दिए त? त्यही भएर हामीले त्यस्ता कुरामा रेमेन उरेमेन कहिले पनि लाउन पाइँदैन। त्यस्तो अवस्थामा हामीले रियमेन उरियमेन र म्यन उमेनमा छान्नु पर्यो भने जहिले पनि म्यन उमेन नै छान्नुपर्छ। जस्तै हेर्नुहोस् त, फोगीमा प्रायः जस्तो हेर्नुहोस् है, प्राकृतिक वा आकस्मिक कुराहरू प्रायः जस्तो हुन्छन्। यस्तो कुराहरूमा प्राकृतिक वा प्रायः तपाईँको के हो त, प्राकृतिक वा तपाईँको चाहिँ आकस्मिक घटनाहरू जस्तो हुन्छन्। जस्तै पेट दुखाउने हो भने भन्ने मिल्छ? हुँदैन नि। त्यो तपाईँको कसैको विचार हुन्छ? बिरामी हौँ भन्ने त हुँदैन नि त, त्यो कसैको विचार हुँदैन, त्यो आफै हुन्छ। अनि त्यो भएको अवस्थामा चाहिँ हामी के गर्ने त? त्यसपछि त्यस्तो सल्लाह सुझाव चाहिँ दिन मिल्छ। हो, त्यस्तो खण्डहरू भनेको। जस्तै हेर्नुहोस् त, फिगा ओम्यन छिबेस सुसेव, यहाँ आराम गर्ने भनेको छ नि, आराम गर्नुहोस् त भनेको छ, तर यहाँ म्यन उमेन नै लाउनुपर्छ। यहाँ रेमेन उमेन जिन्दगीमा लाउनै मिल्दैन नि त। पानी पर्ने जस्तो कुरामा पानी पर्ने भनेको तपाईँको विचारले हुन्छ त? पानी पराउने तपाईँको विचारमा हुन्छ त? हुँदैन। र तपाईँले विचार गर्नुभयो भने त्यो हुनेवाला कुरा होइन। यो विचार गर्न सकिने कुरा नै होइन, सोच्न सक्ने कुरा होइन, गर्छु भनेर विचार गर्ने कुरा नै होइन, यो आफै हुने कुरा हो भने त्यस्तोमा रेमेन उरेमेन जिन्दगी पनि लाग्दैन। त्यसमा म्यन उमेन लाउनु पर्यो अथवा अरू अरू लाग्ला, तर रेमेन उरेमेन चाहिँ लाग्दैन। ठिक छ, बुझ्नुभयो? जस्तै हेर्नुहोस् है, सागोगा नाम्यन इलिलखु ए छन्वास्यो, फोन गर्नुहोस्, 119मा फोन गर्नुहोस्, 119मा फोन गर्नुहोस् त भन्यो, तर के भएपछि दुर्घटना घट्यो भने, अब दुर्घटना घट्यो भने मात्रै भन्नुपर्छ। यसको पछाडि हामीले रेमेन उरेमेन लाउन मिल्दैन, किनभने कसैको विचार हुँदैन क्या एक्सिडेन्ट गरौँ भन्ने, आज चाहिँ मेरो चाहिँ एक्सिडेन्ट गर्ने हो भने भन्न मिल्दैन। त्यो तपाईँको विचार हुन्छ त कहिले? त्यो विचारमा पनि हुन नसक्ने कुरा, त्यो विचारमा भयो भने पनि गर्न नसकिने कुरा, वा त्यो विचारमा हामी कहिले सोच्दै सोच्दैनौँ, त्यो कुरा होस् भन्ने कुरा सोच्दै सोच्दैनौँ, त्यो आफै हुन्छ वा त्यो सोचे पनि पुरा हुन नसक्ने जस्ता यस्ता कुराहरूमा चाहिँ हामीले जहिले पनि म्यनुमेन लाउने वा अरू ग्रामर लाग्न सक्छ होला, तर र्यमेन उरेमेन चाहिँ जिन्दगीमा लाग्दैन भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर हामीले चाहिँ सागोगा न्यामेन मात्रै भन्न पाइयो। यस्ता कुराहरू भनेको आकस्मिक वा प्राकृतिक कुराहरू हुन्। यसमा र्यमेन उरेमेन जिन्दगीमा पनि गाँस्न मिल्दैन, किनभने त्यो हामीले सोचेर हुन पनि सक्ने होइन वा सोच्न पनि सकिँदैन। ठिक छ, बुझ्नुभयो सबै यहाँले? हो, यसरी नै ल। त्यसो भने समय भयो भने भन्न मिल्छ, समय भयो ने हो भने त्यो अप्ठ्यारो हो, त्यो समय आफै हुन्छ तपाईँसँग हो। तर समय निकाल्ने हो भने भन्न चाहिँ त्यहाँ चाहिँ मिल्थ्यो, निकाल्ने हो भने त्यो चाहिँ तपाईँले गर्ने मिल्ने हो। तर भयो भने भन्दाखेरि त्यो आफै हुने कुरा हो, केस हुने हो, त्यसमा पनि मियाउनु लाग्छ। हो, त्यस्तो कुराहरू विविध कुराहरूमा चाहिँ जुन चाहिँ आफै हुन्छ त्यो हामीले गरेर भन्दा पनि त्यो आफै हुन्छ, वा प्राकृतिक जस्ता कुराहरू जुन चाहिँ हाम्रो सोच विचारमा हुन नसक्ने कुरा छ भने जहिले पनि म्यन उमेन वा अरू अरू ग्रामर लाउन सकिन्छ, तर रेमेन उरेमेन चाहिँ लाउन सकिँदैन। यसै यो पक्ष पनि बुझ्नु होला। अब अर्को एउटा पक्ष छ, त्यसलाई पनि एकचोटि बुझौँ है ल। ल, अर्को पक्ष जहाँ चाहिँ म्यन उमेनलाई नै हामी टार्गेट गर्नुपर्ने पक्ष छ, जुन चाहिँ हाम्रो भोलि पर्सि एक्जाम आयो भने कसरी भन्ने कुरा है ल। त्यसो भने अर्को कुरा छ, यसले पनि निकै विद्यार्थीलाई झुक्क्याउँछ। यो प्याटर्नमा क्वेसन आएकै हुन्छ र आएको पनि चाहिँ धेरैचोटि सोधेको छ, तर यहाँको एउटा सानो ग्रामेटिकली कुरा नबुझेर चाहिँ हामी कन्फ्युज भइरहेको हुन्छौँ। तर आजदेखि यस्ता कुरा सब टाकटुक र निरन्तर मसँग जोडिराख्नु भएको छ भने ग्रामर त म तपाईँलाई छर्लङ्गै बनाइदिन्छु पक्कै, तर कुनै पनि स्किप नगरिकन पढ्नुहोस्। एउटा एउटा पोइन्टलाई तपाईँलाई चाहिँ समातेर जुन चाहिँ तपाईँलाई चाहिँ क्लियर गर्ने मेरो उद्देश्य छ, त्यही भएर तपाईँ चाहिँ मसँग जोइन गरिराख्नु होला। ठिक छ, ल सुरु गरौँ। अर्को पक्ष छ, अर्को पक्षमा चाहिँ के छ भने यहाँ छ है, यो पक्ष धेरैलाई थाहा छैन क्या, यो धेरै स्टुडेन्टलाई पनि थाहा छैन यो, त्यही भएर कन्फ्युज भएको होला। तर यो भिडियोले तपाईँलाई यो कन्फ्युज हटाउनेवाला छ र भोलिको दिनमा यस्तो क्वेसन आयो भने हामीले किन रङ अथवा किन राइट त्यो कुरा आज क्लियर हुन्छ। ल त्यसो भने हेर्नुहोस्, केही फिलिङ इमोसन जस्ता एडजेक्टिभ भर्बहरूको कुरा गरी दोस्रो वाक्यमा सल्लाह सुझाव प्रस्ताव छ भने उक्त एडजेक्टिभ भर्बमा डाइरेक्ट र्यम्यन उर्यम्यन जोड्नु मिल्दैन। ए, यो कुरा चाहिँ थाहा नभएर हामीलाई टेन्सन भएको हो नि त, थाहा छ कि थाहा छैन? हेर्नुहोस् है, जस्तै क्वेसन यस्तो आयो, उरी खिपुम्यान हामी खुसी भयौँ भने हान्साङ उसाया हाम्निदा, सधैँ हाँस्नुपर्छ है ल। ओके, यो पनि मिल्छ। खिपुर्यम्यन, अब यो ग्रामेटिकली कुरा चाहिँ थाहा छैन भने अनि हाम्रो मिस्टेक भयो। अनि यो ग्रामेटिकली कुरामा चाहिँ यो रङ हो भन्ने कुरा हामीलाई थाहा नभएपछि चाहिँ हामी यसलाई के भन्छौँ त, खुसी हुने हो भने भन्छौँ, खुसी हुने हो भने भन्छौँ। तर खिपुदा, खिपुदा भनेको एक्सन भर्ब त होइन, यो त काम होइन, काम गरेको हो त। खिपुदा खुसी हुनु भनेको काम गरेको हो होइन, काम गरेको कुरा चाहिँ एक्सन भर्ब। तर कसैको बारेमा बोल्छ वा कसैको बारेमा केही कुराको बारेमा बोल्छ, भावनात्मक कुराहरू गर्छ भने त्यो एडजेक्टिभ भर्ब हो। र त्यो एडजेक्टिभ भर्बमा हामीले खिप्पु अनि रिय यहाँ फाचिम छैन अनि रियम्यान भनेर भन्छौँ भने जिन्दगीमा पनि एडजेक्टिभ भर्बको पछाडि डाइरेक्ट रियम्यान उरियम्यान लाउन पाइँदैन। एउटा कुरा याद गरिराख्नुहोस्, रियम्यान उरियम्यान लगाएर खुसी हुने हो भने भन्न पाइँदैन, खुसी हुने हो भने भन्न पाइँदैन। पाइन्छ कोरियामा भन्न त पाइन्छ, खुसी हुने हो भने, दुखी हुने हो भने, राम्री हुने हो भने भनेर विचार गर्ने जस्ता कुराहरू चाहिँ गर्न पाइन्छ। तर भन्न पाए पनि खिप्पुको पछाडि डाइरेक्ट रियमेन उरेमेन लाउन पाइँदैन, अथवा कुनै पनि एडजेक्टिभ भर्बको पछाडि रियमेन उरेमेन डाइरेक्ट लाउन पाइँदैन। त्यो ग्रामेटिकली रङ हो। त्यही भएर हामीले यस्तो खण्डमा क्वेसन आउँछ तपाईँलाई र यो ग्रामेटिकल कुरा थाहा छ कि थाहा छैन भनेर तपाईँलाई बुझाउन वा तपाईँलाई चाहिँ चिनाउन वा तपाईँलाई चाहिँ त्यो कुरा थाहा छ कि थाहा छैन भनेर तपाईँलाई यस्तो कम्पेरिङ आइदिन्छ। अनि यो ग्रामेटिकली कुरा चाहिँ रङ हो भन्ने थाहा छैन भने त तपाईँ अब कन्फ्युज भयो। के कन्फ्युज भयो त? पढ्यो दुइटै मिल्छ। हामी खुसी भयौँ भने सधैँ हाँस्नुपर्छ, हामी खुसी हुने हो भने सधैँ हाँस्नुपर्छ। तेरिका कति हाँस्नु, यहाँ त रुने बेला भइसक्यो हो कि होइन, टेन्सनै भइसक्यो। दुइटै कुरा चाहिँ तपाईँको चाहिँ मिला मिला जस्तो हुन्छ, के को हाँस्नु, रुनु पर्ने बेला भइसक्यो। तर अबदेखि हाँस्नै पर्छ, किनभने हामीलाई अब थाहा पाइसक्ने आँटेका छौँ के भने खिपु जस्ता एडजेक्टिभ भर्ब वा कुनै पनि एडजेक्टिभ भर्बको पछाडि रेमन उरेमन डाइरेक्ट लाग्दैन। यो ग्रामेटिकली कुरा रङ हुन्छ, जसले हामी यसलाई खुसी हुने हो भन्न मिल्दै मिल्दैन। खुसी हुने हो भने भन्नको लागि अर्कै छ, यहाँ अहिले हामी हेर्छौँ। त्यही भएर यो ग्रामेटिकली कुरा रङ भएको कारणले गर्दा, एडजेक्टिभ भर्बमा डाइरेक्ट 려면 으려면 लाउन नमिलेको कारणले गर्दा यो ग्रामेटिकली रङ छ, जसले गर्दा हामी यहाँ फिट गर्न मिल्दैन। त्यही भएर नेपालीमा हामीले गलत तरिकाले यसलाई ग्रामेटिकली कुरा नबुझेर पढे पनि यो कोरियन ग्रामरमा यो मिल्दैन। यसरी एडजेक्टिभ भर्बमा 려면 으면 डाइरेक्ट लाउन नपाएपछि यो रङ, अनि यति बेला यो मात्रै मिल्छ। त्यही भएर भोलिको दिनमा यस्तो ग्रामेटिकली कुरा र जुन चाहिँ एडजेक्टिभ भर्बमा यस्तो कुरा आएर दिएको छ र जसमा डाइरेक्ट एडजेक्टिभ भर्बमा 려면 으려면 लागेको छ भने त्यो रङ हो भन्ने बुझ्नुपर्छ र बाँकी रहेको 면 으면लाई राख्नुपर्छ। तर इनकेस तपाईँको यहाँ खिपु 려면 नआएर यदि खुसी हुने हो भने भन्नु पर्यो भने चाहिँ कसरी भन्नुपर्छ त? ग्रामेटिकली हिसाबले सही तरिकाले भन्दा कसरी भन्नुपर्छ त? एकचोटि यसलाई पनि यहाँ बुझिराखौँ ल। ल त्यसो भने यहाँ हेर्नुहोस्, मैले भने अब किन यो रङ हो भनेर भन्दा चाहिँ किनभने कुनै पनि एडजेक्टिभ भर्बहरूमा पहिले अजिदा, आजिदा, यजिदा, हेजिदा जस्ता ग्रामर जोडेपछि मात्रै 려면 으려면 जोड्नुपर्छ। बुझ्नुभयो? भनेपछि हामीले खुसी हुने हो भने, राम्री हुने हो भने, अथवा जाँगिरिलो हुने हो भने, हो यसरी ट्यालेन्ट हुने हो भने भन्न त पाइँदो रहेछ। त्यसको पछाडि 려면 으려면 एडजेक्टिभ भर्बको पछाडि 려면 으려면 त लाउन पाइँदो रहेछ, तर डाइरेक्ट चाहिँ होइन। त्यो एडजेक्टिभ भर्बको भिएसटीमा पहिला अजिदा, आजिदा, यजिदा, हेजिदा ग्रामर जोड्ने अनि मात्रै 려면 으려면 जोड्ने। अब अजिदा आजिदा त थाहा छ होला तपाईँलाई, पढ्नुभयो होला। अजिदा आजिदा यजिदा हेजिदा भनेको कुनै पनि कुरा परिवर्तन हुँदै जानु, जसलाई चाहिँ हामी दै जानु भन्छौँ। जस्तै पहिलाको स्टेजभन्दा अहिलेको स्टेज परिवर्तन भएको है भन्ने कुरालाई स्पष्ट पार्ने ग्रामरलाई चाहिँ अजिदा आजिदा भन्छ। र यो अजिदा आजिदा भनेको चाहिँ तपाईँको चाहिँ यो 려면 으려면को पछाडि मात्रै होइन, धेरै कुरामा तपाईँले पढ्नु भएको छ कि छैन? सेयो उस्यो गो सिप्ता तपाईँ चाहिँ गिउएस हो, यस्तो यस्तो कुरामा पनि तपाईँले चाहिँ ध्यान दिनुपर्छ। यस्तो कुरामा पनि तपाईँले चाहिँ डाइरेक्ट खुसी हुनुहोस् भन्न मिल्दैन कसैलाई पनि, खिप्पुसेयो भन्न मिल्दैन त। तपाईँ चाहिँ खुसी हुन चाहन्छ भने खिप्पुगो सिफयो भन्न पाइँदैन त। यस्ता एडजेक्टिभ भर्बमा विविध यस्ता ग्रामरहरू जोडेपछि मात्रै भन्न पाइन्छ। त्यो कुरा चाहिँ तपाईँले पढ्नु भएको छैन, तपाईँले याद गर्नुपर्छ। कुनै पनि स्टेजबाट परिवर्तन भएर अर्को कुरामा जानको लागि भन्नुपर्छ भने हामीले डाइरेक्ट केही कुरा ग्रामर जोड्न मिल्दैन। अनि यति बेला हेर्नुहोस् त, खुसी हुने हो भने भनेपछि त अब त्यो मान्छेको स्टेज परिवर्तन हो कि होइन? अब पछि तपाईँ खुसी हुँदै जाने हो भने भनेपछि त अहिले ऊ दुखी होला वा के होला, अथवा त्यो अहिले जे अवस्था छ त्यसलाई परिवर्तन गर्ने आँटेको हो नि त, खुसी हुने ठाउँमा लानु आँटेको हो नि त, खुसी भन्ने कुरामा लानु आँटेको हो। यसरी चेन्जेसहरूको कुराहरू छ भने त्यस्तोमा हामीले डाइरेक्ट पनि कहिले पनि डाइरेक्ट यस्ता फर्मेटहरू नलगाएर अजिदा आजिदा जस्तो कुराहरू लगाएर मात्रै अनि भन्न मिल्छ। त्यही भएर याद गर्नुहोस्, यसको बारेमा चाहिँ म हल्का मात्रै भन्दै, यसका अरू ग्रामरहरू छन्, अजिदा आजिदा भनेको अरू छन्, त्यही भएर अहिले मैले त्यो भन्यो भने तपाईँलाई कन्फ्युज हुन्छ होला। तर यति कुरा याद राख्नुहोस्, 려면 으려면 लाउन हुन्छ भने एडजेक्टिभ भर्बमा डाइरेक्ट लाउन मिल्दैन, त्यसमा अजिदा आजिदा लाउने अनि मात्रै हामीले 려면 으려면 लाउन पाइन्छ। जस्तै खिप्पुदा, खिपुदाको दा काटियो, भिएसटीमा खिप्पु 려면, यो रङ हो, किनभने खिप्पुमा डाइरेक्ट 려면 으려면 लाउन पाइँदैन। त्यसलाई सबैभन्दा पहिला खिपुको उ छ, त्यो उलाई हटाउने, त्यो उलाई हटाउने, अनि त्यसपछि अजिदा लाग्छ, त्यो अजिदाको पनि दा काट्ने, अब चाहिँ अनि खिप्पजी अनि चाहिँ 려면 लगाएपछि मात्रै खुसी हुने हो भन्न मिल्छ। यो चाहिँ राइट हो। त्यसो भने अबदेखि तपाईँले जहिले पनि 려면 으려면 लाउनको लागि चाहिँ डाइरेक्ट लाउन मिल्दैन रहेछ, अजिदा आजिदा लगाएपछि मात्रै मिल्दो रहेछ। यसको मतलब भोलिको दिनमा यहाँ खिपु 려면 नभएर यो भइदिएको भए यो पनि राइट एन्सर हुन्थ्यो। तर यसरी सँगै तपाईँ चाहिँ 면 으면 र यो खिप्पजी 려면 सँगै राखिदिएको हुँदैन, किनभने त्यति बेला दुइटै फिट हुन सक्छ। ठिक छ। ल त्यसो भने अब चाहिँ तपाईँले याद गर्नु पर्यो, त्यो 려면 으려면 एडजेक्टिभ भर्बको डाइरेक्ट लागेको छ कि अजिदा अजिदा लागेर लागेको छ, त्यो कुरा विचार गरेर मात्रै हामीले एन्सर छान्नुपर्छ। ठिक छ। र यस्तो केसमा आएको छ भने यो जहिले पनि रङ हुन्छ, 면 으면 छान्नु पर्यो है त। ल भनेपछि यो अवस्थासम्म चाहिँ तपाईँले जान्नुपर्ने कुरा चाहिँ 면 으면 लाग्ने पक्षलाई मात्रै हामीले जोड दिइरहेछौँ, तर यो बाहेक, यो कन्डिसनहरू बाहेक अरू कन्डिसनहरूमा भयो भने चाहिँ कसरी एन्सर छान्ने त 면 으면 려면 으면, त्यसको लास्ट भाग हेरौँ। यति जानेपछि त छर्लङ्गै कुनै दोमन छैन। यति चाहिँ नोट बनाएर राख्नुहोस्। 면 으면 र 려면 으면 बिग्रेछ भने ठोक्काइदिन्छु तपाईँलाई, कहिले पनि बिग्रिँदैन, ठिक छ। ल त्यसो भने लास्ट पोइन्टलाई एकचोटि हेरौँ। ल लास्ट पोइन्ट छ जुन चाहिँ ती अवस्था जुन हामीले अघिको अवस्थाहरूभन्दा अर्कै अवस्था जुन चाहिँ सामान्य अवस्थाहरू भने हामी त म्यन उमेन र्यमेन उमेन लाउन सक्छौँ नि त, हो त्यस्तो कुरामा हामीले चाहिँ के हुन्छ त यसलाई एकचोटि हेरौँ है ल। ल त्यसमा चाहिँ हाम्रो छ ती तीन अवस्था भनेपछि तीन अवस्थाहरू भनेर चाहिँ ती माथिका जुन हामीले अब अवस्थाहरू हेरौँ सल्लाह सुझाव हुँदाको अवस्थामा तिनवटा अवस्था हेरेका थियौँ नि त, हो त्यो तिनवटा जुन सल्लाह सुझाव पछाडि दोस्रो वाक्यमा सल्लाह सुझाव दिएको त्यो तिनवटा अवस्था बाहेक अरू अवस्थामा चाहिँ पछाडि सल्लाह सुझाव है त, सल्लाह सुझाव कस्तो खालको छ त्यो हेरेर म्यनुम्यान वा र्यमेन उर्यमेनको प्रयोग गर्नुपर्छ। भनेपछि पछाडि सल्लाह सुझाव भएको जुन अगाडिको हामीले तिनवटा अवस्था हेऱ्यौँ त्यसमा चाहिँ म्यनुम्यान नै हामीलाई जोड दिनु पर्यो वा त्यो कन्डिसनहरूलाई हेर्नु पर्यो। तर यो बाहेक अरू कुराहरूको अवस्थामा म्यनुम्यान लाउने कि र्यमेन उमेन लाउने त भन्ने कुरा चाहिँ पछाडिको सल्लाह कस्तो छ, त्यो सल्लाह कस्तो अवस्थामा दिएको छ त्यो कुरालाई विचार गर्ने अनि त्यो पछाडिको सल्लाहलाई मध्यनजर गरेर अनि म्यनुमेन वा र्यमेन उमेन लाउने। जसमा एक नम्बरमा के छ भने केही कुराहरू भएको खण्ड पछि मात्रै, भनेपछि यसको मतलब केही कुरा भयो भने अनि त्यसपछि चाहिँ है, अनि त्यसपछि मात्रै प्राय जसो गरेर मिल्ने वा सकिने सल्लाह सुझाव छ भने जहिले म्यनुमेन लाग्छ। भनेपछि अब तपाईँले बुझ्नु पर्यो त्यो दोस्रो सल्लाह सुझाव चाहिँ कुनै पनि काम भयो भने वा त्यो भएको खण्ड भएपछि मात्रै वा भएको अवस्थाको खण्डमा मात्रै त्यसपछि गर्न मिल्ने खालको सल्लाह सुझाव हो कि होइन, त्यो कुरा विचार गर्नु पर्यो। र इनकेस तपाईँको चाहिँ पछाडिको सल्लाह सुझाव चाहिँ पहिलो जुन काम भयो भने अनि मात्रै गर्न सकिने खालको छ भने त्यति बेला चाहिँ हामी जहिले पनि म्यनुमेन लाउनु पर्दो रहेछ। जस्तै हेर्नुहोस् त, सियमुल हाप्क्यो खाम्यन पास गर्यो भने, अब हाप्क्यो के हो त, हाप्क्यो खार्यम्यान पास गर्ने हो भने हान्थगुल छुस्याउ भनेपछि हान्थक भनेको पार्टी होइन त, पार्टी दिनुहोस् भनेपछि परीक्षा पास गरेपछि पार्टी दिने कि पास गर्नको लागि पार्टी दिने, त्यो चाहिँ अब तपाईँले आफै बुझ्नु पर्यो। पक्कै पनि हामी नर्मली पार्टी भनेको त पास भएपछि दिन्छौँ हो, भनेपछि जुन पार्टी दिनुहोस् भनेर सल्लाह सुझाव दिएको भनेपछि त त्यो पहिलो काम पुरा भयो भने न अनि पार्टी दिनुहोस् भन्ने हामी पनि आग्रह गर्छौँ वा हामी कसैलाई पार्टी दिन्छौँ। भनेपछि यति बेला दोस्रो काम जुन चाहिँ सल्लाह सुझाव दिएको छ त्यो सल्लाह सुझाव चाहिँ यति बेला केही कुरा भएको खण्डपछि मात्रै गर्न सकिने कुराको जोड दिइरहेको छ भने त्यति बेला हामी र्यमेन उर्यमेन होइन, के हो त म्यनुमेन लाउनुपर्छ, किनभने त्यो भएपछि मात्रै त्यस्तो कुरा गर्न सकिन्छ नि त भन्ने सल्लाह सुझाव हो, त्यही भएर ठिक छ। ल अब अर्को पक्ष, पहिलो वाक्यमा भएको काम राम्ररी सम्पन्न गर्नको लागि भनौँ न, गर्नको लागि दोस्रो वाक्यमा सल्लाह सुझाव दिएको छ भने जहिले र्यमेन उर्यमेन लाग्छ। अब कुरा यो फेरि हो भनेपछि मैले अघि नै भनिहालेँ र्यमेन उर्यमेन भनेको कुनै पनि विचार वा सोचेको कुराहरू पुरा गर्नको लागि दोस्रो वाक्यमा त्यो काम पुरा गर्न लागि हामीले के के गर्नुपर्छ भनेर सल्लाह सुझाव दिने हो नि त। भनेपछि अब तपाईँले बुझ्नु पर्यो त्यो दोस्रो काम छ नि, जुन चाहिँ दोस्रो काम, त्यो दोस्रो काम चाहिँ केही कुरा पुरा भएपछि गर्ने खालको हो कि वा त्यो पहिलो कामलाई सम्पन्न गर्नको लागि पुरा गर्नको लागि हामीले गर्ने हो त, त्यो कुरा बुझ्नु पर्यो। र यदि यो पहिलो कामलाई पुरा गर्नको लागि, पहिलो कामलाई सम्पन्न गर्नको लागि दोस्रो काम गर्नु है भनेर सल्लाह सुझाव दिएको छ भने त्यति बेला हामीले म्यनुमेन लाउने होइन, र्यमेन उर्यमेन लाउने हो। त्यही भएर याद गर्नुहोस्, यहाँ त्यही भनिएको छ, पहिलो काम सम्पन्न गर्नका लागि हामीले चाहिँ दोस्रो काममा के के गर्न पर्छ वा त्यो पहिलो कामको रिजल्ट राम्रो आओस् भनेर त्यो दोस्रो काम गर्नु भनेर चाहिँ सल्लाह सुझाव दिएको छ भने त्यति बेला र्यमेन उर्यमेन म्यानुम्यान होइन। जस्तै हेर्नुहोस् त, सियमुल हाप्क्यो खाम्यन, हाप्क्यो के हो त, हाप्क्यो खा र्यम्यान भनेपछि पास गर्यो भने, पास गर्ने हो भने मेल्सिमी खङ्बुआसेओ मेहनत साथ अध्ययन गर्नुहोस् भनेपछि पास गर्यो भने मेहनत साथ अध्ययन गर्नुहोस्। अब पास नै भइसकेछ भने फेरि किन मेहनत साथ अध्ययन गर्ने? हामीले त पास गर्नको लागि पो मेहनत साथ पढ्ने हो त। भनेपछि हामीले यो मेहनत साथ अध्ययन गर्ने भन्ने कुराले हामीलाई के जनायो भने त्यो पास गरेपछि मेहनत साथ पढ्ने होइन, त्यो पास गर्नको लागि चाहिँ मेहनत गर्नुपर्ने हो। भनेपछि यसबाट हामीलाई स्पष्ट भयो कि गरेपछि गर्ने कुरा भन्दा पनि त्यो पास गर्नको लागि चाहिँ गर्नुपर्ने सल्लाह सुझाव देखियो। त्यही भएर यति बेला हामी म्यन उमेन होइन 려면 으려면 लाउँछौँ भनेपछि यस्ता केसहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। ओके, तर यो त तपाईँले आफै नै पढ्दा पढ्दा पनि बुझिहाल्नुहुन्छ, नेपालीमा पनि बुझिहाल्नुहुन्छ, तर पनि मैले तपाईँलाई स्पष्ट चाहिँ पारेको। तर त्योभन्दा अगाडिको स्टेपहरू चाहिँ तपाईँलाई थाहा नहुन सक्छ, जुन चाहिँ तपाईँले चाहिँ आज छर्लङ्ग हुनुभयो होला भन्ने पूर्ण विश्वास राखेको छु। ल, त्यसो भने आजबाट चाहिँ म्यन उमेन र 려면 जति छन् त्यो कुराबाट चाहिँ स्पष्ट तपाईँलाई चाहिँ अब चाहिँ क्लियर भयो भन्ने पूर्ण विश्वास छु। र नोट टिपेर राख्नु होला है, भिडियो भने त कहाँ जान्छ जान्छ क्या, तपाईँ चाहिँ खोज्दा खोज्दा भएर चाहिँ अल्छी लागेर नखोज्नु पनि सक्नुहुन्छ, तर नोट कपीमा टिपिराख्नु भएको छ भने चाहिँ रिभिजन गर्न सजिलो हुन्छ। त्यही भएर क्लास हो यो, क्लास भिडियो होइन, त्यही भएर राम्ररी पढ्नुहोस् है। तपाईँहरू सबैजना पास हुनुभयो, सर म त पास भएँ भनेर म्यासेज पठाउनु भयो भने मनैदेखि आनन्द लाग्छ, कस्तो आनन्द लाग्छ कि मैले गर्दाखेरि वा मेरो केही प्रयासले गर्दा तपाईँहरूको जिन्दगीमा मैले केही सहयोग गर्न सकेँ भन्न सुन्न पाउँदै कति रमाइलो लाग्छ। र त्यही दिनको प्रतीक्षामा छु। तपाईँहरूले चाहिँ सर म पनि पास भएँ भनेर म्यासेज गर्नुभयो भने साँच्चै सबैभन्दा ठुलो सफल नै त्यही हो। ल, त्यही भएर हामी सबैजना मिलेर हाम्रो सपना पुरा गर्नुपर्छ है, हुन्छ। ल, त्यसो भने अब चाहिँ हाम्रो जुन चाहिँ अन्तिम भाग छ त्यसो भने सकियो। ल, अब चाहिँ यतिन्जेलसम्म हेरिदिनु भयो 한번 다시 감사합니다। अब यस्ता विविध कुराहरू तपाईँलाई लिएर आउने नै छु। हाम्रो फ्री 30वटा सेट पनि बनि नै आँटेको छ, सकि नै आँटिसकेको छ, हामी एडिटिङमा छौँ। ती सबै कुरा गरेपछि तपाईँलाई चाहिँ पालै पालो दिनेछु। यो एक तपाईँको चाहिँ जुन तपाईँको चाहिँ दसैँ तिहारको बिचमा रमाइलो भयो नभुलिनुहोस् भन्ने हिसाबले नै तपाईँलाई चाहिँ म त्यति बेला धेरैभन्दा धेरै क्वेसनहरू दिनेवाला छु, सल्भिङ गराउनेवाला छु। त्यसमा सबैले जोइन गरेर हामी परिवार भएर बसिराखौँ, अवश्य पनि तपाईँलाई लाभदायक हुनेछ है भन्दै 한번 다시 여러분들이 감사합니다. 다시 봅시다. 안녕.